ल सबैजनामा नमस्ते हैन, सबैजना सन्चै हुनुहुन्छ। 21 गतेबाट परीक्षा हुन्छ कि फेरि सर्छ? अहिले हाम्रो व्हाट्सएपमा सयौँजना विद्यार्थीको, 100 भन्दा बढी विद्यार्थीको एउटै म्यासेज आउँछ, एउटै एसएमएस के आउँदैछ भने सर 21 गतेबाट हाम्रो परीक्षा वास्तवमा हुन्छ कि फेरि सर्छ? हाम्रो यदि हेर्नुहुन्छ भने यो जुन टिचर्सको जुन हाम्रो शिक्षकको जुन आन्दोलन अहिले चलिराखेको छ हाम्रो कन्ट्रीमा, यो आन्दोलनको कम्तीमा पनि तपाईँले हेर्नुहुन्छ भने आज 23 दिन भइसक्यो रे। अब शिक्षकको आन्दोलन 23 डे पुगिसक्यो, 23 दिन भइसक्यो, अहिलेसम्म आन्दोलन रुकेका छैनन्। र म जति पनि कुरा गर्छु सबैसँगको मसँग प्रुफ छ। अब 12को परीक्षा वैशाख 21मा पनि हुन्न, यो कुरा मैले भन्दै छुइनँ। यो कुरा 12 क्लासको परीक्षा वैशाख 21मा पनि हुन्न भनेर यो मैले होइन, एउटा शिवम मिडियाबाट आएको हो। यो नेपालकै एउटा मिडिया हो। म जति पनि कुरा भन्छु मसँग सबैको प्रुफ हुन्छ र म विदाउट प्रुफ कुनै पनि कुरा गर्दिनँ। ध्यान दिनु, शिवम मिडिया भन्ने एउटा मिडिया छ, मैले तपाईँलाई सबै प्रुफ देखाउँछु। त्यहाँबाट के खबर निस्किएको छ भने कि क्लास 12को परीक्षा वैशाख 11मा पनि हुन्न। त्यहाँ इन्टरभ्यू लिँदा एउटा शिक्षकले के शब्द निकालिदियो आफ्नो मुखबाट, के भन्नुभएको छ भने हामी कुनै पनि हालतमा परीक्षा हुन दिँदिनँ। यो कहाँबाट हो? मिडियाको न्युज, यो मैले भनेको होइन। हामी कुनै पनि हालतमा परीक्षा हुन दिँदिनँ भन्ने कुरा मिडियाबाट आएको हो। र यो भिडियो हेरिसकेपछि अब कुनै प्रकारको कन्फ्युजन हुँदैन भनेर मेरो ग्यारेन्टी छ। किनभने मैले यो भिडियोमा जति पनि म सके त्यो डिटेल कुरा त गर्नेछु कि वास्तवमा जुन परीक्षा वैशाख 11 गतेबाट हुनुपर्ने थियो त्यो परीक्षा वैशाखमा 21 गते सारिदियो। मतलब 11 गतेबाट परीक्षा हुन्छ भन्ने कुरा थियो, 10 गतेसम्म पनि परीक्षा हुन्छ नै थियो, तर अचानक होइन 9 गते कि 10 गते परीक्षा सारिदियो, परीक्षा पोस्टपोन गरिदियो। यो कुरा अब फेरि 21 गते टिचर्सको आन्दोलनले गर्दाखेरि परीक्षा सरेको। परीक्षा क्लास 12को जुन परीक्षा छ त्यो परीक्षा सर्नुको मेन रिजन के हो भने शिक्षकको आन्दोलन। र त्यो शिक्षकको आन्दोलनले नै फेरि के भन्दैछ भने हामी कुनै पनि हालतमा परीक्षा हुन दिँदिनँ। ध्यान दिनु, अब पुरै डिटेल र न्युजको साथ भन्छु, ध्यान दिनु। सबभन्दा पहिलो कुरा के भन्छु भनेपछि होइन, क्लास 12को स्टुडेन्ट तनावमा छ। वास्तवमा तनाव हुन्छ, किनभने अब 12को परीक्षा यदि समयमा भएन भने देशमा परीक्षाको स्तर नै बिग्रिने गर्छ नि त होइन। अब ध्यान दिनु, अब के छ भने even after postpone the class 12th exam from Baisakh 11 to Baisakh 24th, the Baisakh 24 कि वैशाख 21, यहाँ अलिकति मिस्टेक छ, वैशाख 21 हुन्छ होइन, वैशाख 21 गते हुन्छ। अब जुन परीक्षा वैशाखमा 11 गतेबाट हुने थियो त्यो परीक्षा वैशाखमा 24 गतेबाट सर्दियो। तर पनि the exam is possible order, तर पनि इक्जाम परीक्षा सम्भव छ कि छैन? ध्यान दिनु, एनइबी क्लास 12th इक्जामको बारेमा यदि हामी कुरा गर्छौँ भने ध्यान दिनु होइन, शिक्षकको प्रोटेस्ट हुनुभन्दा पहिला, शिक्षक बिफोर टिचर्स एन्ड प्रोटेस्ट, शिक्षक आन्दोलन हुनुभन्दा पहिला वैशाख 11 गते परीक्षा हुने थियो हाम्रो क्लास 12को। तर आफ्टर टिचर्स एन्ड प्रोटेस्ट, र शिक्षक आन्दोलन भएपछि, शिक्षकको आन्दोलन भएपछि हाम्रो त्यही परीक्षा सरेर वैशाखमा, यहाँ 24 लेखेको छ, वैशाखमा 21 गतेबाट भएको कुरा हामीसँग जानकारी गराइयो होइन। अब यो परीक्षा त राष्ट्रिय परीक्षा बोर्डले सारेको हो भनेर भन्न मिल्दैन, किनभने यो परीक्षा सार्नले हाम्रो देशको प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यूले नै होइन इक्जाम पोस्टपोन गर्न निर्देशन दिनुभएको थियो। र टिचर्सले अहिले न्युजमा के फैलाउँदैछ भने हामी कुनै पनि हालतमा परीक्षा हुन दिँदैनौँ भन्ने कुरा टिचर्सले न्युजमा भनेको छ। ध्यान दिनु, यदि ध्यान दिनुहुन्छ भने ध्यान दिनु, अब परीक्षा हुन्छ कि हुँदैन वास्तवमा ध्यान दिनु। मेरो एउटै क्वेसन के छ तपाईँहरूसँग भने, अब तपाईँहरूलाई पनि मबाट एउटा क्वेसन के हुन्छ भने इक्जाम जुन हाम्रो क्लास 12को छ त्यो होइन, त्यो पोसिबल छ कि छैन, त्यो पोसिबल कि not possible, possible छ कि इम्पोसिबल छ। अर्को कुरा मेन कुरा के भन्नु भने हुन्छ कि हुँदैन। अब सबैजनालाई मैले अब सबै कुरा व्हाट्सएपमा भन्न थालेँ भने अब टाइम धेरै लाग्छ। मैले एउटा सिम्पल भिडियो बनाइदिएँ, त्यो भिडियोबाट म तपाईँहरूलाई परीक्षा हुन्छ भनेर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। ध्यान दिनु, सबभन्दा पहिला चाहिँ तपाईँ एनइबी रिजल्ट एन्ड न्युज हेर्नुहुन्छ भने यो एउटा फेक होइन, यो रियलमा न्युजहरू पोस्ट गर्नुहुन्छ, ठिक छ। अब आन्दोलन गरिरहेका शिक्षकहरूको जायज माग पुरा गर्दै उचित निर्णय गर्न र उनीहरूलाई 3 दिनभित्र विद्यालय फर्किने वातावरण मिलाउन सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। अब सर्वोच्च अदालतबाट सरकारलाई आदेश आएको छ कि 3 दिनभित्र, मात्र 3 दिनमा शिक्षकहरूको आन्दोलन किन हुँदैछ, यसको जायज माग के हो, जायज माग है, जायज माग के हो, त्यो माग पुरा गर्नुहोस् र उनीहरूलाई 3 दिनभित्र उनीहरूलाई विद्यालय फर्किने वातावरण सिर्जना गरिदिनुहोस् भनेर भनेको छ। मतलब यदि देखियो भने सर्वोच्च अदालतबाट सरकारलाई यस्तो निर्देशन आएको छ, आदेश आएको छ, यदि यो सही हुन्छ भने वैशाखमा 21 गतेबाट इक्जाम हुन्छ। अब ध्यान दिनु, टिचर्सको प्रोटेस्ट अहिलेसम्म टिचर्सको प्रोटेस्ट कम भएको छैन, भिड त्यहीँ देखिन्छ, त्यो भिड अहिलेसम्म त्यहीँ छ। ध्यान दिनु। अब के भन्छ भने, अब अर्को कुरा म अलिकति कुरा के भन्छु भने, म तपाईँहरूलाई NEB related every news and update तपाईँलाई भन्दै गर्छु। तपाईँ प्लिज सब्सक्राइब गरिदिनु। अहिले हाम्रो च्यानलमा 8504 सब्सक्राइबर भएको छैन, 8504 सब्सक्राइबर हामीले गेन गरिसकेका छौँ। यसको लागि तपाईँहरूलाई म एकदम दिलले thank you so much भन्न चाहन्छु होइन। Thanks for subscriber होइन। प्लिज सब्सक्राइब गरिदिनु र लाइक गरिदिनु भिडियो, किनभने मैले तपाईँहरूलाई क्लास 12 को होइन जे जति छ केमिस्ट्री, फिजिक्स, म्याथ सबै पढाउँदै गर्छु, च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। र साथै एनइबीको रिलेटेड सबै न्युज हामीले एउटै च्यानलमा पाउनुहुन्छ। अब यो 12 क्लास सकेपछि तपाईँ इन्जिनियरिङ मेडिकल जानुहुन्छ भने त्यहाँको पनि धेरै कुरा हाम्रो एउटै च्यानलमा पब्लिस गर्नेछु। त्यसैले अपडेट चाहिँ बस्नको लागि सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबरले तपाईँको 1 रुपियाँ पनि जाँदैन, तर त्यो सब्सक्राइबरले हाम्रो च्यानल ग्रो गर्नमा हेल्प गर्छ। अनि धन्यवाद, ध्यान दिनु। त्यसपछि एनइबी रिजल्ट एन्ड न्युजबाट फेरि के आयो, बिग न्युज। सर्वोच्च अदालत कक्षा 12 को परीक्षा समयमै गर्न निर्देशन दिएको छ। अस्ति राष्ट्रिय परीक्षा बोर्डले भनेको थियो कि परीक्षा टाइममा हुन्छ, तर अहिले सर्वोच्च अदालतबाट न्युज के आएको छ भने सर्वोच्च अदालतले कक्षा 12 को परीक्षा समयमै गर्न निर्देशन गर्नुभएको छ। यो कुरा हामीलाई बुझ्नुपर्छ। अब म जे पनि भन्छु, म सत्य भन्छु, तथ्य भन्छु। यो हाम्रो न्युजबाट आएको कुरा के हो भनेपछि शिवम मिडिया तपाईँ फेसबुकमा हेर्न सक्नुहुन्छ, 1,90,000 फलोवर छ र 72,000 लाइक्स छ। मतलब यो एउटा न्युज हो, एउटा मिडिया हो जसबाट पनि धेरै कुराहरू मान्छे सिक्न सकिन्छ। यो मैले कुनै प्रमोसन गरेको होइन, यो मैले फेसबुकमा किन फोटो यहाँ टाँगेको छु ताकि तपाईँहरूलाई यो थाहा होस् कि म जे पनि गर्छु स्क्रिनसट र प्रुफको साथ गर्छु। ध्यान दिनु। योबाट के न्युज आएको थियो, 12 को इक्जाम तपाईँ यो फेसबुकमा हेर्न सक्नुहुन्छ। एउटा सिम्पल भिडियो छ, यो तपाईँ यहाँ भिडियो मैले म्युट गरेको छु, फोटो मात्र छ, किनभने यदि भिडियो मैले चलाइदिएँ भने हाम्रो च्यानलमा कपिराइटसम्म आउन सक्ने सम्भावना हुन्छन्। अब ध्यान दिनु, यो भिडियो तपाईँ हेर्नु, त्यहाँ डाइरेक्ट के भनेको छ भने 12 को परीक्षा वैशाख 11 मा पनि हुन्न, सिधै भन्दैछ कि 12 को परीक्षा वैशाख 11 मा पनि हुन्न। अब यसलाई तपाईँ कुन आधारमा लिनुहुन्छ? अब शिक्षकले नै यार यस्तो भन्दैछ, यो शिक्षक लाखौँ विद्यार्थीको अहिले के भन्छ भने भविष्य बर्बाद गर्नमा कतै न कतै अब म केही भन्न सक्दिनँ, म आफै एउटा शिक्षक हुँ, तर म यति भन्छु कि प्लिज कक्षा 12 को इक्जाम गर्नुहोस् तपाईँहरू। यो भिडियो यदि कोही शिक्षक हेर्नुहुन्छ भने प्लिज हात जोडेर म रिक्वेस्ट गर्न चाहन्छु, 12 को परीक्षा चाहिँ गराइदिनु। त्यसपछि ध्यान दिनु, त्यही मिडियामा यो शख्सले होइन, यहाँले उहाँले पनि एउटा भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। त्यो मिडियामा गएपछि 36,000 भ्युज गएको छ होइन, 130 सेयर भएको छ। त्यहाँ पनि के भनेको छ भने हामी बिना 12 को इक्जाम कुनै हालतमा हुन दिनौँ, हामीले 12 को इक्जाम हुन दिँदैनौँ भनेर यहाँ पनि भिडियोमा आएको छ। अब शिक्षकले यस्तो भनेका छन्, यहाँबाट पनि न्युज आएको छ, मैले आफै भनेको होइन, न्युजबाट आएको, मसँग सबै प्रुफ छ, भिडियो पनि मैले राखेको छु होइन, त्यो ध्यान दिनु। तर अब म के भन्छु भने एकोर्डिङ टु my opinion, मेरो ओपिनियनमा के छ भनेपछि इक्जाम जसरी पनि हुन्छ, तपाईँ इक्जामको तयारी गर्नु, इक्जाम जसरी पनि हुन्छ, 12 क्लासको परीक्षा हो, 100% इक्जाम हुन्छ, चाहे त्यो इक्जाम 21 गते होस् या नहोस्, भलै वैशाखमा 21 गते होस् या नहोस्, तर इक्जाम फिक्स हुन्छ। त्यसैले प्लिज सबैजना मन लगाएर पढ्नुहोला अनि प्लिज भिजिट गर्नुहोला हाम्रो च्यानल। हाम्रो च्यानलमा तपाईँ एनइबी प्रिपरेसनको सबै कुरा पाउनुहुन्छ एउटै च्यानलमा होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु। हेर्नु, तपाईँ सब्सक्राइब गरिदिनुहुन्छ भने हाम्रो च्यानल ग्रो हुन्छ र तपाईँको एउटा सब्सक्राइबले गर्दाखेरि हाम्रो च्यानल होइन हजारौँ विद्यार्थीसम्म पुग्छ। त्यसैले म के भन्छु, सब्सक्राइब चाहिँ गरिदिनु, प्लिज सब्सक्राइब the channel होइन। तपाईँ यदि एउटा ट्युसन टिचर राख्नुहुन्छ भने ट्युसन टिचरले क्लास 12 को 10,000देखि 15,000को सेलरी लिन्छ पर्सनल पढायो भने। तर म पर्सनल गाइडेन्सभन्दा पनि ट्युसन, होम ट्युसनको टिचरभन्दा पनि राम्रो तरिकाले गाइडेन्स गर्छु। त्यसैले हाम्रो च्यानललाई के गरिदिनु भनेपछि सब्सक्राइब गरिदिनु होइन। हस्, धन्यवाद। अब एउटा कुरा म के भन्न चाहन्छु भने तपाईँ ध्यान दिनु होइन। अब एउटा कुरा म के भन्न चाहन्छु तपाईँहरूले भनेपछि ध्यान दिनु होइन।
हेर्नु कि जस्तै कि हाम्रो युट्युबमा एकैछिन ध्यान दिनु होइन, युट्युब मैले खोलेँ, ठिक छ। ल युट्युब मैले खोलेँ, अब हेर्नु सक्नुहुन्छ होइन, अलिकति हाम्रोमा नेटको कमी छ, नेट पनि म खोल्दैछु, ठिक छ। ल नेट पनि मैले खोलिसकेँ, ठिक छ। अब नेट खोल्नुभयो, अब यहाँ सर्च गर्छु, के सर्च गरेको छु भनेपछि फिजिक्स वालेट होइन, फिजिक्स वालेट। ल ध्यान दिनु, फिजिक्स वालेट मैले सर्च गरेँ। अब एउटा कुरा म के देखाउन चाहन्छु भनेपछि ध्यान दिनु होइन, फिजिक्स वालेट होइन, अलिकति नेट नभएर अलिक डिस्टर्ब भयो होला, एकैछिन पख्नु तपाईँहरू होइन। फिजिक्स वालेट म सर्च गरेँ। अब फिजिक्स वालेट सर्च गर्ने बित्तिकै किन यस्तो हुँदैछ होइन, ध्यान दिनु यता एकैछिन होइन, एकैछिन म तपाईँलाई केही कुरा देखाउन चाहन्छु, त्यो तपाईँले राम्रो हुन्छ कि त्यो तपाईँहरूकै लागि राम्रो हुन्छ, त्यसैले म त्यो कुरा देखाउन चाहन्छु होइन। फिजिक्स PHYS होइन, डिक्लाइन गरिदिनु फिजिक्स, त्यसपछि वालेट सर्च गर्नु, ठिक छ। फिजिक्स वालेट सर्च गर्ने बित्तिकै अब हाम्रो च्यानल होइन आयो। ल ठिक, ध्यान दिनु। अहिले म तपाईँलाई के भनेको थिएँ भने 8500 कति सब्सक्राइबर छ अरे हाम्रो च्यानलमा, 8500 कति भनेको थिएँ तपाईँलाई होइन। ध्यान दिनु, म सबै कुराको प्रुफ राख्छु र सबै कुरा मैले जति पनि भन्छु होइन त्यो सबै कुरा हामीले एकदम डिटेलमा भन्दैछु। 8504 सब्सक्राइबर, तर अहिले यता तपाईँ हेर्न सक्नुहुन्छ 8510 क्रस छ, 8510 क्रस छ। र ध्यान दिनुपर्ने कुरा के भनेपछि तपाईँले एनइबीको अहिले पनि अझै धेरै टाइम छ, 5 दिन 6 दिनभन्दा बढी टाइम छ। तपाईँहरूले होइन क्लास 12को म्याथ 4 दिनमा 40 मार्क्स कसरी आउँछ, एप्लाइड केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री हेर्नु तपाईँ यहाँ 8900 भ्युज छ, यता कम्प्लिट अर्ग्यानिक केमिस्ट्री 17,000 भ्युज छ। यो भिडियोहरू तपाईँ हेर्नु होइन, इलिप्सको हेर्नु, यता वान सर्ट छ, हाइपरबोलाको वान सर्ट छ, त्यसपछि तपाईँ बायोलोजीको 17,000 भ्युज छ, केमिस्ट्रीमा 45,000 भ्युज छ, वान सर्ट भिडियो छ। यो सब तपाईँहरू के गर्नु भने हेर्नु। म्याथको 31K views छ, फिजिक्सको हेर्नुहुन्छ भने त 32K views छ होइन। यो सब तपाईँहरू हेर्नु। अनि म के भन्छु भने होइन, यति भन्न चाहन्छु, सब्सक्राइब चाहिँ गरिदिनु होइन। तपाईँले एनइबी रिलेटेड सबै पढ्ने कुरा त तपाईँ पाउनुहुन्छ र पढ्ने कुराको साथसाथै तपाईँले हरेक न्युज एन्ड हरेक अपडेट तपाईँ एकदम टाइममा पाउनुहुन्छ। हस्, धन्यवाद, एकदम बाई बाई, टेक केयर। फेरि हामी नयाँ भिडियोमा भेट्ने नै छौँ। हस्, धन्यवाद।